बिहान 7 बजेदेखि नै मजदुरी गर्नेको मोलमोलाई हुने ठाउँको रूपमा चिनिने त्रिभुवन चोक बिहानैदेखि भरिभराउ हुने गर्छ। खाना सहित पुग्ने गरेका मजदुरहरू आआफ्नै हिसाबले मजदुरी लिन आउने ठेकेदारसँग मोलमोलाई गरिरहेको दृश्य सामान्य बनिसकेको छ। सयौंको संख्यामा रहेका मजदुरहरू हरेक दिन फरक फरक ठाउँमा काम गर्न जाने गरेका छन्। बिहानै उठेर खाना बोकेर त्रिभुवन चोक पुग्ने गरेका बर्दिया बडैयाताल गाउँपालिकाका राजाराम थारू पाए काम गर्ने नत्र त्यसै बस्नुपर्ने व्यवस्था सुनाउँछन्।
18-19 साल से काम करती, काम पैठी तो करती, नहीं काम पैठी तो अपन कोठा में जाके सुती और का करबो। और लैजिना लेबर ले हुआ मने चौराहा कोला पैसा नहीं देते, कोई 600 कही कोई 700 कही, तो अपन ले जाके हुआ ले जाके पैसा दे बाजी घिस घिस करते 500 रुपया देते है हमरन।
त्रिभुवन चोकबाट ठेकेदारले लैजाने बेला बढी भन्ने तर पैसा दिने समयमा कम दिने गरेको आम मजदुरहरूको गुनासो छ। भारतको बाबागञ्जका बब्लु मिस्त्रीले विगत 5-6 सालदेखि 16 किलोमिटर लामो दूरी पार गरेर हरेक दिन नेपालगञ्जको त्रिभुवन चोकमा आइपुग्छन् काम खोज्न। तर महिनामा 15 दिन मात्र काम पाउने, बाँकी 15 दिन खाली बस्नु परेको गुनासो उनको छ।
800, 700, 1000, 1200।
महीनामा कति दिन काम मिलत है, कति दिन नहीं मिलत है?
मुश्किल से 15 दिन।
15 दिन वैसे फिर तो हो जाता।
हाँ, 15 दिन। हाँ।
यस्तै भारतको बाबागञ्जबाट धाउने रसिद अहमद पनि कालीगढको काम गर्दै आएका छन्। उनले 600 देखि 1200 सम्ममा सुक्खा काम पाउने गरेको बताउँछन्।
कहूँ 800 मिल जाए, कहूँ 700 मिल जाए, कहूँ 600 मिल जाता है, कहूँ 1000 मिल जाता है।
हजारों मिल जाता, और बेईमानी हो जाता है।
डेली काम हो जाता ना, कहूँ लग कहूँ नहीं लग, साफ बात।
वर्षौंदेखि कामको लागि नेपालगञ्जको त्रिभुवन चोकमा धाउन बाध्य मजदुरहरूले हरेक दिन फरक खाले ठेकेदार भेट्छन्। जस्तोसुकै काम पाए पनि गर्नै पर्ने बाध्यता भएकाले काममा निस्केपछि काम गरेरै फर्कने गरेको कामदारहरूको भनाइ छ। नेपालगञ्जको त्रिभुवन चोकमा हरेक दिन बाँके, बर्दिया, सुर्खेत र भारतका विभिन्न स्थानबाट कामका लागि मजदुर भेला हुने चलन वर्षौंदेखिको कायम छ।